Welcome to Laugh Nepal Laugh.
This is Suraj Regmi.
It's Asmin Paudel.
आज चाहिँ हामी दशै स्पेसल एउटा सोसल एक्सपेरिमेन्ट गरेको छौँ। अस्मिन भाइले सोसल एक्सपेरिमेन्ट गरेको छ and enjoy the video guys. Happy Dashain.
Dashain. Uncle सुन्नु न, तपाईँसँग नयाँ कपडा छ र लाउने? नयाँ कपडा, नयाँ कपडा क्या छ भने दिनु न। यसपालिको दसैँमा धेरैजनाले नयाँ नयाँ कपडा लाछन्, मेरो कोही छैन। मेरो कोही छैन। दुर्गा माताले तपाईँलाई आशीर्वाद दिनुहुन्छ, तपाईँको व्यापार पनि चल्छ धेरै। हेर्नु न।
कहाँ हो तिम्रो घर?
घर त थाहा भएन, सानैदेखि आमासँग यता बाटोमा डुलिरहेको।
त्यसो तिम्रो घर कहाँ हो खासमा?
खै घर त थाहा भएन, घर त थाहा भएन अङ्कल,
खरबाङ।
घर त थाहा भएन कि। सानैदेखि आमासँग यता रोडतिर डुलिरहेको, आमा यता डुल्दा डुल्दा आमाले छोडेर गएको पनि 4 महिना हुन लाग्यो। छन् दिनु न, दुर्गा माताले तपाईँको दोकान सफल पारिदियोस् क्या। यसपालिको दसैँमा धेरैले कपडा किनेन्।
जाऊ बाबु, जाऊ जाऊ जाऊ, अगाडि जाऊ, गइहाल अगाडि।
हजुर दिनु न।
हो त्यहाँ पाइन्छन् कपडा।
यसपालि दसैँमा धेरै
किन कपडा दोकानमा गएर माग्ने?
हो त्यहाँ कपडा पाइन्छन् क्या।
कपडा नदिने खानेकुराको लागि पैसा त दिनु न।
केही छैन बाबु, बाहिर गइहाल गइहाल,
हजुर दिनु न,
सुनेन गइहाल भनेको,
धेरै धेरै खाना पनि खाएन क्या,
गइहाल।
दिनु न।
साढे अहिले फेरि मैले खाने अहिले लट्ठी दिन्छु म त।
खै सानैदेखि यता हिँडिरहेको आमासँग, आमा पनि छोडेर गएको 4 महिना हुन लाग्यो।
अनि कहाँ बस्छौ त?
यता बाटोतिर डुलिरहेको छु, बाटोतिर डुलिरहेको छु।
घर कहाँ हो अरे?
घर त छैन, हाम्रो घर त यता बाटोतिर डुलिरहेको छु।
कसै कहाँ बस्ने पनि कति मायाले पाल्छ नि तिमीलाई। अलिअलि काम गरिदिने, पैसा पाइने।
कपडा पाइने।
हजुर
हाम्रो घर बस्छौ?
बस्ने
दोकानमा दोकानमा काम गर्न बस्छौ?
हुन्छ।
घर कहाँ हो?
घर त छैन, बाटोमा डुलिरहेको छु कि म एक्लै छु।
तिम्रो घरको आमा बाउ कोही छैन? बाटोमा डुलेको डुलेको के खानिदिन्छ नि त? काम गरेको खाँदैन
भिख माग्दै खाने।
भाइ साथमा।
हजुर
हाम्रो घर जानु के भाइ साथमा।
भाइ साथमा
भाइ समातेर बस्ने हो, जाने हो।
कहाँ हो तपाईँको घर?
यहीँ पर।
दसैँ आइसक्यो, अरू सबले मिठो मिठा नयाँ नयाँ कपडा लान्छ, मेरो कोही छैन, मैले किन्ने मान्छे पनि कोही छैन।
हैं? त्यो मेरो रेडिमेडको पसल होइन, त्यहाँ जाऊ, त्यहाँ पैसा नहीं कपड़ा मांग रहा
दुर्गा माताले तपाईँलाई आशीर्वाद दिनुहुन्छ, दुर्गा माताले तपाईँलाई आशीर्वाद दिनुहुन्छ, तपाईँको दोकान पनि चल्छ, दुर्गा माताले आशीर्वाद दिनुहुन्छ।
है। मेरो पासमा लुगा छैन, यो पैसा दिने मैले जाऊ।
दसैँमा मैले कहिले कपडा लगाएन नयाँ नयाँ अरूको।
यस्तो छ, मेरो रेडिमेडको पसल छैन, लु त्यहाँ जाऊ।
पैसा माग्दै माग्दै हिँडेर राम्रो हुन्छ। नयाँ यसो सुन्नु न, यसो सुन्नु न, मलाई एकजना नयाँ लुगा ल्याउनु भनेर कसैले पनि दिन्न। कहाँ पाएर नयाँ दिने?
आमा कहाँ?
त्यस्तै नभए बरु मेरो बाबा छैनन्, मलाई अलिअलि 2-4 रुपियाँ दिनु, मलाई दसैँ खर्च भन्ने हो भने सबैले दिन्छ।
पैसा लिएर जाऊ बाबु।
5 रुपियाँ दिएछु ल भन।
धन्यवाद। ल
खै छैन बाबु, जाऊ।
दसैँ पनि आइसक्यो, दिनु न छ भने कपडा।
छ छ जाऊ। के चाहिँ?
केही खाएको पनि छैन मैले 2 दिनदेखि। दुर्गा माताले तपाईँको दोकानमा रक्षा आशीर्वाद दिनुहुन्छ क्या, दिनु न। कपडा छ भने जाउँ न।
कपडा सपडा छैन घरमा, जाऊ माथि जाऊ।
अरू सबले दसैँमा मिठा मिठा खानाहरू कपडाहरू ल्याउँछन्, मेरो कोही छैन, दिनु न।
धन्यवाद अङ्कल, तपाईँलाई दुर्गा माताले धेरै सफल पारिदिनुहुन्छ।
अङ्कल धन्यवाद तपाईँलाई धेरै धेरै होइन। यो हामीले मेरै साथीकै फुच्चे भाइ हामीले भिडियो गरेको, उता हेर्नु त क्यामेरा छ, ऊ हेर्नु न, मजाक गरेको, प्र्याङ्क गरेको, यो सोसियल एक्सपेरिमेन्ट गरेको। अब यो हाम्रै भाइ हो कि यो यस्तै टाइपको बनाएर हामीले हजुरहरूलाई पठायो, कस्तो के हुन्छ मान्छेको रियाक्सन के हुन्छ भनेर। ल ल राख्नु यो टी सर्ट हजुरले राख्नु। So hope you guys enjoy this video. आज हामी सोसल एक्सपेरिमेन्टबाट धर्मभन्दा मानवता ठुलो कुरा भएको देखियो। If you like this video, give thumbs up and share, give feedback in the comment section.
And subscribe our channel Laugh Never Laugh and do not forget to click that bell icon.
Yeah guys, thank you.
Keep supporting us.
Love you guys, keep supporting us.
वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, दशै तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।